जस्तो मान्छे आफ्नो निर्वाचन क्षेत्रमा गएर के भन्छ अरे भने कि उनले तपाईँले त यसरी यो यो गरिदिन्छु भनेर भन्नुभएको थियो, केही पनि गर्नु भएन भने उहाँ भन्नुहुन्छ कि ल त्यसो भए चाहिँ गएर तिमी आफ्नो भोट फिर्ता ल्याऊ।
Extreme Energy Drink.
मन्त्री जस्तो मान्छे आफ्नो निर्वाचन क्षेत्रमा गएर के भन्छ अरे भने कि उनले तपाईँले त यसरी यो यो गरिदिन्छु भनेर भन्नुभएको थियो, केही पनि गर्नु भएन भने उहाँ भन्नुहुन्छ कि ल त्यसो भए चाहिँ गएर तिमी आफ्नो भोट फिर्ता ल्याऊ। यही हो जिम्मेवारी, यही भन्ने हो जनतालाई, ओठे जवाब दिने हो। यसैका लागि तपाईँ मन्त्री बन्नुभएको हो। त्यसरी के देखिन्छ भने हिजो ड्रम चलाउने मान्छेहरू, हिजो नाच्ने मान्छेहरू आज मन्त्री र प्रधानमन्त्री भएका छन्। त्यसै कारणले यो अवस्थाको सिर्जना भएको हो। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकार जिम्मेवार बनोस्, सरकारले जिम्मेवारीपूर्वक चाहिने गरेर यो पार्लियामेन्टमा बोलेको कुराहरू जनताका कुराहरू हुन्। सार्वजनिक सत्ता सम्पन्न हामी जान्ने गरेर जनता भन्छौँ, हामीले जनताको लागि लडाइँ लडेका हौँ। मलाई आश्चर्य लाग्छ आज यो सरकारले अध्यादेश मार्फत सबै ट्रेड युनियनलाई बन्द गरिदियो, अध्यादेश मार्फत विद्यार्थी युनियनहरूलाई बन्द गरिदियो, सङ्गठनलाई बन्द गरिदियो। के निर्दलीय व्यवस्था चलाउन खोजेको हो? फेरि पनि तपाईँ निर्दलीय व्यवस्था ल्याउन खोज्नुभएको हो? यदि निर्दलीय व्यवस्था ल्याउनको लागि खोजेको भने तपाईँ तयार भएर बस्नुहोस्, हामी फेरि पनि मर्नलाई तयार छौँ। यो कुरा बुझिराख्नुहोस्। म यही रोस्टरबाट तपाईँलाई च्यालेन्ज गर्न तयार छु। हिजो याद गर्नुहोस् त, 3 सालमा विराटनगरको जुट मिलमा आन्दोलन हुँदै गर्दा मजदुरको पक्षमा बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालालाई समानान्तर सरकारले धनकुटाबाट पैदलै त्यो काठमाडौँ जेलमा राखिएको थियो र उहाँहरूले अनसन गर्नु पर्यो पत्रिका पढ्न पाइन भनेर, र उहाँहरूले चाहिने गरेर सारा कुरा गरेपछि सरकार झुकेर तपाईँको छोड्नु पर्यो। के हो भनेदेखि तपाईँहरू जसरी अहिले बाह्रमा जुन घटना घटेको छ त्यही घटनाको प्रवृत्तिबाट तपाईँहरू सञ्चालित हुनुहुन्छ। नभन्नु किन, किन नभन्नु? त्यसैले म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति देशको राम्रो छैन, राष्ट्रियता कमजोर छ, राष्ट्रियता यति कमजोर छ। योभन्दा पहिले पनि मैले यही रोस्टरमा भनेको थिएँ, जबसम्म राष्ट्रवादी सिद्धिँदैन तबसम्म यो देशमा तपाईँको चाहिने गरेर केही खेल्न पाइँदैन भन्ने शक्तिहरू लागेका छन्। अहिले पनि तपाईँ देख्नुभयो होला, जब सिकन्दर आयो हिन्दुस्तानमा उसले के गर्यो? उसले तपाईँको चाहिने गरेर त्यहाँको मठ मन्दिरलाई पहिले तोड्यो, संस्कृतिलाई भत्कायो, भाषालाई भत्कायो। सर भन्ने मान्छेलाई ठुलो मानिन्थ्यो अङ्ग्रेजको जमानामा, भाषा भन्दाखेरि कमजोर बुद्धि नभएको मान्छे मानिन्थ्यो। हामी पनि त्यस्तो छ, अहिले पनि छ। त्यसैले के हो भनेदेखि कुनै पनि शासकले शासन गर्नका लागि, दास बनाउनका लागि उसले आफ्नो प्रवृत्तिहरूलाई चाहिँ गरेर इम्प्लिमेन्ट गर्न खोज्छ।
Extreme Energy Drink.